नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदबाट विश्वासको मत प्राप्त। उपस्थित 263 मध्ये पक्षमा 188 र विपक्षमा 74, दिन्न भन्नेमा एक मत।
जनतामा आशा र उत्साह जगाएर आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको प्रधानमन्त्री ओलीको उद्घोष। भ्रष्टाचार नगर्ने, नसहने र गर्न नदिने प्रतिबद्धता।
प्रधानमन्त्री ओलीमाथि विपक्षीको प्रश्नै प्रश्न। गिरिबन्धु टी स्टेट लगायतका प्रकरणमा के गर्नुहुन्छ? विवादमा परेकाहरूलाई किन मन्त्री बनाइयो? मन्त्रालयमा कारिन्दा नियुक्त किन?
उपसभामुखले दूतावासलाई लेखेको पत्रबारे संसदमा आरोप प्रत्यारोप। मानव तस्करीसँग जोड्ने सत्तापक्षको प्रयास संवैधानिक परिषदको गणितमा केन्द्रित रहेको प्रतिपक्षको दावी।
काङ्ग्रेसीहरू पढ्दै पढ्दैन भन्ने भाष्य चिर्नुपर्नेमा सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जोड। महामन्त्री गगन थापा भन्छन्, काङ्ग्रेस नयाँ बन्न कमजोरी सुधार गर्नुपर्छ।
बंगलादेशमा 100 भन्दा बढीको मृत्युपछि सर्वोच्चले खारेज गरे अधिकांश आरक्षित सिट। सरकारी जागिरमा 1/3 आरक्षणको व्यवस्था झारेर 5%मा सीमित।
र एसिसी महिला एसिया कप 2024 अन्तर्गत समूह चरणको दोस्रो खेलमा नेपाल पराजित, पाकिस्तान 9 विकेटले विजयी।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा 2/3 विश्वास प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल काङ्ग्रेस सहितका दलको समर्थनमा प्रधानमन्त्री बनेका ओलीले आइतबार विश्वासको मत लिँदा प्रतिनिधि सभामा उहाँको पक्षमा बहुमत सांसदले समर्थन गरेका हुन्। प्रतिनिधि सभामा उपस्थित 263 मध्ये ओलीको पक्षमा 188 मत परेको छ। विपक्षमा 74 मत परेको छ भने मत दिन भनेमा एक मत परेको थियो।
माननीय सदस्यहरू, घोषणा गर्दछु। सदस्यहरू,
गत आइतबार प्रधानमन्त्रीमा नियुक्त भई सोमबारबाट कार्यभार थाल्नुभएका प्रधानमन्त्री ओलीले संविधानको प्रावधान अनुसार विश्वासको मत लिनुभएको हो। प्रतिनिधि सभामा ओलीको पक्षमा काङ्ग्रेस, एमाले, जसपा, जसपा नेपाल, जनमत पार्टी, लोसपा लगायतका दलले समर्थन गरे। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी चाहिँ ओलीको विपक्षमा उभिए। काङ्ग्रेस र एमाले बीच सरकार सञ्चालनका लागि गठबन्धन गर्ने सहमति असार 17मा भएसँगै ओलीको चौथो कार्यकालका लागि प्रधानमन्त्री बन्ने आधार तय भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा आशा र उत्साहको सञ्चार गराई देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान वर्तमान सरकार बनेको स्पष्ट गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आफूमाथिको विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्दै प्रधानमन्त्री ओलीले देशप्रति आम जनताको भरोसा टुटेको डरलाग्दो अवस्था, देशमा व्याप्त निराशा हटाउन जनतामा आशा र उत्साहको सञ्चार गर्न अनि देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको स्पष्ट गर्नुभएको हो। उहाँले सरकारले ती सबै काम गर्नेमा ढुक्क हुन पनि आग्रह गर्नुभयो।
देशमा व्याप्त यही गहिरो निराशा हटाउन, जनतामा आशा र उत्साहको सञ्चार गर्न अनि देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको हो।
उहाँले जनतामा भरोसा जगाउने र सुरु गरिएका काम पूरा गर्ने प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले अहिले सधैँ काम भइरहेको हुने तर कहिल्यै नसकिने अवस्थाको अन्त्य गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
म सिङ्गो देशलाई भन्न चाहन्छु, अब हामी विकासको मामिलामा देखिएको यस्तो अनुशासनहीनताको अन्त्य गर्दछौँ। सबै मन्त्रालय अन्तर्गत अहिलेसम्म सुरु भएका सबै परियोजनालाई समयमै सम्पन्न गर्नेमा हाम्रो सम्पूर्ण शक्ति केन्द्रित गर्छौँ। यो सरकार काम भइरहेको छ भन्न होइन, थालेको काम सकियो भनेर सुनाउन आतुर।
प्रधानमन्त्री ओलीले मुलुकमा विद्यमान गरिबी हटाउनका लागि आवश्यक कार्यक्रम ल्याउने राष्ट्रिय योजना आयोगको नेतृत्वमा एउटा संयन्त्र बनाई गरिबी हटाउनका लागि आवश्यक कार्यक्रम तर्जुमा गर्ने योजना सुनाउनुभयो। सबै पालिकामा खाद्य भण्डारणको व्यवस्थापन गर्न स्थानीय तहसँग तत्काल समन्वय र सहकार्य अघि बढाउने ओलीको भनाइ छ।
कृषि क्षेत्र हाम्रो अर्थतन्त्रको मुख्य अङ्ग हुन सक्छ, तर ठूलो जनसङ्ख्या कृषिमा संलग्न हुने, गरिबी र भोकमरीबाट त्यही कृषिमा संलग्न नागरिक नै पीडित हुने दुःखद अवस्था छ। यस्ता विरोधाभास हटाउनु जरुरी छ। हामी यसको दीर्घकालीन अन्त्य गर्न चाहन्छौँ। प्रविधि र उद्यमशीलताको विकास गरी कृषिमा अल्झिएको जनसङ्ख्यालाई अन्य क्षेत्रमा जान प्रेरित गर्ने र त्यसका लागि अनुकूल वातावरण सिर्जना गर्नेछौँ। उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषि उपजमा देशलाई आत्मनिर्भर बनाउनेछौँ। कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण मार्फत उत्पादन बढाई कृषि उपजको निर्यात गर्नेछौँ।
ओलीले भ्रष्टाचार नगर्ने, नसहने र कसैलाई भ्रष्टाचार गर्न नदिने दृढता व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचार अख्तियारका विषयसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गरिने, कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारबाही अघि बढाउने घोषणा गर्नुभयो।
भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ। कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछौँ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउँछौँ। सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ।
उहाँले आफू अग्लो र अरूलाई होचो बनाउने काम नगर्ने बताउनुभयो।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रधानमन्त्री केपी ओलीले सरकारको नीति, कार्यक्रम र बजेट विपरीत अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा बोल्दै नेता पुनले गिरिबन्धु लगायतको भ्रष्टाचारको फाइल प्रचण्ड नेतृत्वको सरकारले खोल्ने बित्तिकै नयाँ सत्ता समीकरण बनाएको आरोप लगाउँदै त्यस विषयमा के हुन्छ प्रश्न गर्नुभयो। उपमहासचिव पुनले गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारको काण्ड लुकाउन काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको आरोप लगाउनुभयो।
कहीँ न कहीँ भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कङ्ग्रेस प्रचण्ड नेतृत्व सरकारले भ्रष्टाचारका विभिन्न फाइलहरू खोल्ने, छानबिन गर्ने गर्दा, त्यसै गरी चाहिँ नक्कली भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ माननीय चाहिँ महामन्त्रीज्यूहरूले हाम्रा एजेन्डा छोड्दैनौँ भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली कङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त यही हाउसमा अपोजिसनमा हुँदा चाहिँ Giribandhu tea estate, Giribandhu tea estate भन्नु के हुन्छ, यसमा साँच्चीकै हामीले जवाफको अपेक्षा गरेका छौँ। नेपाली जनताले यसमा सही जवाफको अपेक्षा गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारको सुरुवातले झस्काएको टिप्पणी गर्नुभयो। लामिछानेले ओलीसँग काम गर्ने रहर भएर अघिल्लो समीकरण बनाउन भूमिका खेलेको स्मरण गर्दै सुशासनमा ओली निर्ममतापूर्वक अगाडि बढ्ने आफ्नो विश्वास डगमगाएको उल्लेख गर्नुभयो। मन्त्री परिषद गठनमा पनि जजसको विषय उठाइएको उनीहरूलाई पुरस्कार दिएको भन्दै सभापति लामिछानेले किन यस्तो भयो प्रश्न गर्नुभयो।
प्रश्न उठ्यो। हामीले बाल मन्दिरको विषय उठायौँ, त्यहाँ पनि पुरस्कार। बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो, त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो। सभामुख महोदय, मैले स्पष्ट भन्नै पर्छ। त्यो मात्र होइन, स्काउटको विषय पनि हामीले उठायौँ, फेरि पनि मन्त्रीमण्डल हेऱ्यौँ। जहाँ जहाँ हामीले प्रश्न उठाएका छौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने?
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकमा राजनीतिक अस्थिरताको कारण काङ्ग्रेस र एमाले भएको आरोप लगाउनुभयो। उहाँले गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले करिब 2/3 मत ल्याउँदा पनि 5 वर्ष सरकार किन चल्न सकेन, प्रधानमन्त्री ओलीलाई प्रश्न गर्नुभयो।
कम्युनिस्ट पार्टी एक्लैले योभन्दा अघिल्लो चुनावमा झन्डै 2/3 बहुमत ल्याएको होइन, किन 5 वर्ष सरकार चलेन? गणितले मात्रै काम गर्ने भएको भए काङ्ग्रेसले पटक पटक बहुमत एक्लै ल्याएको होइन। यो गणितको कुरा होइन, यो समस्या साना दल र यो समानुपातिक होइन, समस्या तपाईहरूको प्रवृत्ति हो, तपाईहरूको चरित्र हो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले मध्यरातमा बनेको नयाँ गठबन्धनको औचित्य पुष्टि हुने कुनै आधार नभएको टिप्पणी गर्नुभयो।
प्रदेशसभा विघटनदेखि आफ्नै समर्थनको सरकार ढाल्ने सम्मका तपाईँका क्रियाकलापहरूले निश्चित व्यक्तिहरू तरङ्गित र भावुक भएर अँगालो हालेको त देखिएको छ, तर तत्तत् पार्टीकै नेता कार्यकर्ताहरू अहिलेसम्म जिल्ला तहमा बोलचाल गर्न सकिरहेका छैनन्। जनता उत्साहित भएको देख्न बाँकी नै छ।
मध्यरातको अप्राकृतिक गठबन्धनको उद्देश्य र औचित्यलाई कसरी पुष्टि गर्न सकिन्छ भन्दै नेपाली जनता विपदमा हारगुहार गरिरहेका बेला नयाँ सरकार बनाउनु पर्ने आवश्यकता किन पर्यो भनी प्रश्न गर्नुभयो।
सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरूबीच संवाद र सहमति गरेर अघि बढ्ने कुरामा स्पष्ट रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राख्नुभएका विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा देउवाले सबै राजनीतिक दलबीच संवाद र सहमति गरेर संविधान संशोधन हुने स्पष्ट गर्नुभएको हो। सभापति देउवाले संविधान संशोधन गर्दा संविधान संशोधन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिने बताउनुभयो।
संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूबीच संवाद सहमतिबाट गर्नु उचित हुन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ।
एमालेका सचिव गोकर्ण विष्टले वर्तमान सरकार कुन काँध नरम छ भन्दै विकल्प खोज्ने प्रवृत्तिको उपज भएको टिप्पणी गर्नुभयो। उहाँले पूर्व प्रधानमन्त्री प्रचण्ड बारम्बार सत्ताका लागि काँध फेर्ने प्रवृत्तिका कारण नयाँ गठबन्धन बनेको बताउनुभयो। सचिव विष्टले बाघको छालामा स्यालको रजाई गर्ने कुराले कोल्टे फेरेको तर्क गर्नुभयो। वर्तमान गठबन्धन कतिपयको लागि 4 दिनको चाँदनी फेरि अँधेरी भएको हुन सक्ने भन्दै उहाँले समयले नै यसको निराकरण गर्ने विश्वास व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री प्रचण्डले सरकारबाट बाहिरिने बित्तिकै लोकतन्त्र खतरामा परेको भन्दै गरेको प्रचारमा कुनै दम नभएको सचिव विष्टको भनाइ छ।
बाघको छालामा स्यालको रजाई गर्ने कुराले कोल्टो फेरेको छ, यति मात्रै भएको छ, अरू धेरै कुरा केही भएको छैन, यति मात्रै भएको छ। कतिपयको लागि त 4 दिनको चाँदनी फेरि अँधेरी भएको हुन सक्छ, भएको यति मात्रै छ, अरू धेरै कुरा केही भएको छैन।
उहाँले काङ्ग्रेस एमाले गठबन्धनले लुकेर संविधान संशोधन गर्न लागेको भन्दै गरेको प्रचारमा कुनै सत्यता नभएको दावी गर्नुभयो। उहाँले संविधान संशोधन लुकेर नगर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरू उपसभामुख इन्दिरा राणाले अमेरिकन दूतावासलाई लेखेको एक पत्रबारे आरोप प्रत्यारोपमा उत्रिएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकको सुरुमै सत्तापक्ष नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले असम्बन्धित 5 जना व्यक्तिलाई अमेरिका पठाउन उपसभामुख राणाले आफ्नो लेटर हेड प्रयोग गरेर मानव तस्करीसँग जोडेर व्याख्या गरेपछि आरोप प्रत्यारोप सुरु भएको हो।
संसदसँग कुनै साइनो नभएका 5 जना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो सभामुख महोदय। यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन सभामुख महोदय? पहिलो क्वेसन म यो गर्न चाहन्छु।
लगत्तै पूर्व शिक्षा मन्त्री समेत रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सत्तापक्षले उपसभामुख राणामाथि आरोप लगाएर मिडिया ट्रायल गरेकोमा आपत्ति जनाउँदै अहिलेसम्म सांसदको लेटर प्याडबाट के के भएको छ सबैको छानबिन गर्न चेतावनी दिनुभयो। उहाँले संवैधानिक परिषदमा अल्पमतमा परियो भनेर उपसभामुखको चरित्र हत्या गरिएको दावी गर्नुभयो।
यस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो, डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङ ल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, न राम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन? संवैधानिक परिषदमा एमालेको दुईजना, माओवादीको दुईजना, रासोपाको एउटा, एउटा त चिफ जस्टिस। यो अल्पमत पर्यो भने माग्नुहोस् न, हो माग्नुहोस्, दिउला।
एमाले सांसद दामोदर पौडेल बैरागीले उपसभामुख राणाबारे मिडिया ट्रायल हो कि होइन भनेर विवाद गर्नुको अर्थ नरहेको भन्दै उपसभामुखको पत्रले नै मानव तस्करी गर्न लागेको हो भनेर स्पष्ट गरेको जिकिर गर्नुभयो।
मिडिया ट्रायल हो कि के हो त्यो कुरा पत्र आफै बोल्छ। पत्र मात्रै बोल्दैन, पत्र सँगसँगै स्वयं उपसभामुखको विज्ञप्ति पनि बोल्छ। मैले मानव तस्करी गरेको हो भन्ने बोल्छ त्यो पत्रले। त्यसै गरी त्यति मात्रै बोल्दैन, अझै मलाई त बोल्न पर्दैन होला भन्ने लागेको थियो र चाहिँ नबोलौ, किन बोलिरहन पर्यो, यस्ता विषयहरू कमी कमजोरी हुन पनि सक्छन् भन्ने लागेको पनि थियो। तर फेरि देशको चौथो दल हौँ, युवा हौँ, नयाँ हौँ, पुरानाले गरेनन् भनेर अङ्ग्रेजीमा भाषण छाँट्ने र तथ्य ल्याएर यहाँ बजार्नेहरूको विज्ञप्ति पढियो, लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो। कसको लेनदेन छ यो कुरा चाहियो।
प्रमुख प्रतिपक्षीय नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संवैधानिक परिषदको गणित हेरेर उपसभामुखको चरित्रमाथि प्रश्न उठाएको हो भने सशक्त प्रतिवाद गर्ने चेतावनी दिनुभयो।
अल्पमतमा पर्नुभयो भनेर जुन उद्देश्यका साथ यसलाई हाइलाइट गरिएको छ, यदि साँच्चै त्यो कुरा हो भने मान्छेको आफ्नो अधिकारका प्रति, मान्छेको चरित्र हत्या गर्नेका प्रति यो संसदले पनि न्याय गर्नुपर्दछ। राजनीतिक र नैतिक प्रश्नका बारेमा छलफल गर्न सकिन्छ। संवैधानिक परिषदमा तपाईहरुलाई रातारात के के निर्णय गर्नु परेको छ त्यो उद्देश्यद्वारा प्रेरित गरिएको हो भने हामी प्रतिपक्षले यसलाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ। यो कुरा सबैलाई हेक्का होस्।
उहाँले राजनीतिक र नैतिक प्रश्नमाथि छलफल गर्न सकिने तर संवैधानिक परिषदमा सरकार पक्षलाई रातारात के निर्णय गर्नु परेको छ भनेर प्रश्न गर्दै त्यो उद्देश्यबाट प्रेरित गरिएको हो भने सशक्त ढंगले प्रतिवाद गर्ने स्पष्ट गर्नुभयो।
सत्तारूढ नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले विपक्षी दलहरूलाई पनि साथमा लिएर सरकार अघि बढ्ने बताउनु भएको छ। संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले सबै राजनीतिक दलहरूसँग सहमति गरेर मात्रै संविधान आवश्यकता अनुसार संशोधन गर्न लागि पर्ने बताउनु भएको हो। सचिव भट्टराईले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने र संविधान संशोधनका लागि सबै दलहरूको सहमति लिने मुख्य दुई ठूला काममा सरकार केन्द्रित हुने उल्लेख गर्नुभयो। दुई ठूला दल एमाले र काङ्ग्रेस एक ठाउँमा आउनुको अर्थ जनताको आशा अनुसार काम गर्नु रहेको उहाँको भनाइ थियो। सचिव भट्टराईले सरकारले वैदेशिक लगानी भित्र्याउनका लागि पनि सक्दो पहल गर्ने बताउनुभयो।
नेपालको विकास निर्माणमा सहयोग गर्दै आउनुभएका हाम्रो चाहिँ द्विपक्षीय बहुपक्षीय अन्तर्राष्ट्रिय निकायहरू जो छन्, देश छन्, सङ्घ संस्था छन्, उहाँहरूसँग अझै महत्त्वपूर्ण सम्बन्ध विस्तार गर्दै नेपालभित्र वैदेशिक लगानीको निम्ति एउटा वातावरण बनाउने र यिनै कुराको माध्यमबाट देशमा एउटा उत्साहको वातावरण सिर्जना गर्ने उद्देश्यका साथ नेकपा एमाले र नेपाली कङ्ग्रेस हामी एक ठाउँमा आएका छौँ। हामीलाई विश्वास छ भोलि चाहिँ यो प्रतिनिधि सभाका अरू दिनहरू बित्दै जाँदा आज विपक्षमा मतदान गर्ने साथीहरू पनि दलहरू पनि यो सरकारको पक्षमा उभिनुहोस् भन्ने हाम्रो चाहना हुनेछ। हामी त्यसको लागि कोसिस गर्छौँ।
यस्तै सत्तारूढ नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जनताको आशालाई विश्वासमा परिणत हुने गरी सरकारले काम गर्ने बताउनुभयो। प्रवक्ता महतले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने सङ्कल्प दुई ठूला दल नेतृत्वको सरकारले लिएकाले त्यसमा सफल हुने दावी समेत गर्नुभयो। उहाँले सरकार बने लगत्तै निजी क्षेत्रको आत्मविश्वास बढेको सङ्केत देखिएको थालेको र जिकिर गर्दै पार्टी र व्यक्तिभन्दा माथि उठेर सरकारले काम गर्नुपर्ने बताउनुभयो।
देशमा गुणात्मक अन्तर आउँछ, स्थायित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ र निजी क्षेत्रको आत्मविश्वास बढ्छ भन्ने सङ्केतहरू चाहिँ देखिन पनि थालेका छन्। त्यस अर्थमा मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ।
प्रवक्ता महतले सरकारले जनतामा आशा जगाउने गरी काम गर्न सबै दलको सकारात्मक सुझावलाई ग्रहण गरेर अघि बढ्ने बताउनुभयो।
संसदमा सत्तापक्ष र प्रतिपक्ष दुवै भ्रष्टाचारको विरोध र सुशासनको प्रतिबद्धता गरिरहँदा संसदको रोस्टमबाट पूर्व मन्त्रीले भने छोराको प्रमाणपत्रका लागि सानो ठिमीमा 5000 घुस दिएको खुलासा गर्नुभएको छ। आइतबार संसदको रोस्टमबाट पूर्व मन्त्रीले छोराको प्रमाणपत्रका लागि सानो ठिमीमा 5000 घुस दिएको भनिरहँदा अरूमा नभए पनि भ्रष्टाचारको विरोध र सुशासनको प्रतिबद्धतामा आफू अब्बल रहेको दावी गर्ने दलहरूले के महसुस गरे त्यो त थाहा भएन, तर नेपालमा कुशासनको पराकाष्ठ छताछुल्ल भएको छ। पूर्व मन्त्री समेत रहेका जनता समाजवादी पार्टीका सांसद वीरेन्द्र महतोले शिक्षा मन्त्रालय अन्तर्गत रहेको सानोठिमी कार्यालयमा आफूले 5000 घुस दिएको दावी गर्नुभयो।
लिएर आएको छु। कसले पत्याउँछ? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्, यो मिलेन त्यो मिलेन, यसो भएन, म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ। म आफै गएँ, म आफै जाँदाखेरि त्यो एउटा अधिकृतले के भन्यो भने यो कागज मिलेको छैन। भने भाइ यो त भर्खर एक महिना थियो, 10वटा विद्यार्थीले तिमीले गरेको छौ, यसलाई किन गर्दैनौ भन्दाखेरि होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजेसम्म कुरे आएनन्। त्यो बिचौलियालाई गएर 5000 रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गरेर ल्याइदिएँ।
उहाँले प्रतिनिधि सभाको रोस्टमबाटै देश समृद्ध बनाउने हो भने निजामती कर्मचारीलाई परिवार चलाउने गरी तलबको व्यवस्था गर्न आग्रह गर्नुभयो। छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्न चाहँदा घण्टौंसम्म काम नभएपछि 5000 घुस दिन साथ 5 मिनेटमै काम भएको उहाँको भनाइ छ।
सर्वोच्च अदालतले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्री नियुक्त गरिएको भन्दै परेको रिट निवेदनको टुङ्गो संवैधानिक परिषदबाट लाग्नुपर्ने आदेश दिएको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको इजलासले प्रधानमन्त्रीमा ओलीलाई नियुक्त गर्ने रिटको टुङ्गो संवैधानिक इजलासबाट गर्नुपर्ने आदेश गरेको हो। न्यायाधीश ढकालको इजलासले ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको र त्यस विरुद्ध परेको रिटमा गम्भीर संवैधानिक व्याख्याको अवस्था रहेको भनेको छ। प्रस्तुत रिट निवेदनमा उठाइएको विषयवस्तु गम्भीर संवैधानिक व्याख्याको प्रश्न सन्निहित रहेको र सोको निरूपण संवैधानिक इजलासबाट हुनुपर्ने प्रकृतिको देखिँदा भन्दै उक्त रिटलाई संवैधानिक इजलासमा पठाउन आदेश गरिएको फैसलामा उल्लेख छ।
प्रधानमन्त्रीका रूपमा ओली नयाँ अनुहार होइन, यो उहाँको चौथो कार्यकाल हो। राजनीतिक स्थिरता र संविधान संशोधनका लागि भन्दै देशका ठूला र पुराना दुई दलले निकै जोखिम मोलेर देशको जिम्मेवारी काँधमा थापेका छन्।
विगतमा केही नगरेर बदनाम भइसकेका यी दुवै दल सरकारमा नेतृत्व गर्न पाएको अवसरलाई ओलीले विगतका त्रुटिहरू सच्याएर मुलुकलाई सही ट्र्याकमा लग्छन् वा फेरि केही समयमा सत्ता समीकरण फेरबदल हुन्छ, अनुत्तरित प्रश्न बनेका छन्। देशले 45औं प्रधानमन्त्री पाउँदा नेकपा एमालेका अध्यक्ष केपी ओली चौथो पटक सत्तामा पुगेका छन्। पहिलो पटक 24 असोज 2072मा प्रधानमन्त्री बनेका ओली 2.5 वर्षपछिको राजनीतिक खिचातानीबीच चौथो पटक सरकारको नेतृत्वमा पुगेका हुन्। संविधान बनेपछि माओवादी, राप्रपा र राप्रपा नेपालको समर्थनमा ओलीको पहिलो कार्यकाल 10 महिनामै सीमित भयो। 30 असार 2073मा माओवादीले अविश्वासको प्रस्ताव दर्ता गरेपछि ओलीले 9 साउनमा संसदलाई सम्बोधन गर्दै राजीनामा दिएर पहिलो कार्यकाल टुङ्ग्याए। 2074मा एमाले माओवादी सहित वाम गठबन्धन बनाएर चुनाव लडेर झण्डै 2/3 नजिकको बहुमतमा ओली दोस्रो पटक 3 फागुन 2074मा प्रधानमन्त्री भए। 2075 जेठमा एमाले र माओवादी बीच एकता भएर नेकपा गठन भयो। त्यति बेला ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति कार्यान्वयन भएन। नेकपा भित्रको विवाद चुलियो। पार्टीभित्रै कमजोर बनेपछि ओलीले 5 पुस 2077मा प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरे। तर सर्वोच्च अदालतले 11 फागुन 2077मा विघटन असंवैधानिक भन्दै पुनर्स्थापना गरिदियो। लगत्तै 23 फागुनमा एमाले र माओवादी बीच पूर्ववत बिउतिने फैसला गर्यो। त्यसपछि माओवादीले समर्थन फिर्ता लियो र ओली सरकारले 27 वैशाख 2078मा सदनमा विश्वासको मत गुमायो। दोस्रो पटक ओलीले 3 वर्ष 3 महिना सरकार चलाए। ओली सरकार ढलेपछि तत्कालीन राष्ट्रपति विद्या भण्डारीबाट 30 वैशाख 2078 राति 9 बजेसम्मको समय दिएर बहुमतीय सरकार गठनका लागि आह्वान भयो। तर कुनै पनि दलले बहुमत पुर्याउन नसकेको भन्दै राष्ट्रपतिबाट ओलीलाई नै अल्पमतको प्रधानमन्त्री नियुक्त गरियो। यद्यपि त्यतिखेर कांग्रेस सभापति शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीका लागि पेश गरेको दाबी नजरअन्दाज गरियो। तेस्रो पटक नियुक्त भएका प्रधानमन्त्री ओलीले 8 जेठ 2078मा फेरि प्रतिनिधि सभा विघटन गरिदिए। त्यस विरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा पर्यो। 28 असार 2078मा सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुका साथै देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परामादेश जारी गर्यो। ओली त्यति बेला 2 महिना प्रधानमन्त्री भए। कुर्सीका लागि विगतका ती राजनीतिक तिकटमबाजी र दुई पटक संसद विघटन गरेको ओलीको पृष्ठभूमिले अहिले चौथो कार्यकाल नैतिकताको कुर्सीमा दुई धारे तरबार लटकी नै रहेको छ। विश्वास गुमाएर सत्ताबाट हट्नै लागेका बेलामा प्रचण्डले ओलीलाई गम्भीर चुनौती र चेतावनी दिएका छन्। प्रचण्डले यति, ओम्नी, गिरिबन्धु जस्ता कलङ्क नबोकी बाहिरिएकोमा गर्व गरेका छन् भने संसद विघटन र त्यस विरुद्धको संघर्षको पनि स्मरण गराएका छन्। सत्ता बाहिरिनु पर्दाको प्रचण्डको त्यो आक्रोश ओलीका लागि भने गम्भीर चुनौती हो। भ्रष्टाचारका फाइलहरू खुल्न थालेपछि सरकार ढालिएको प्रचण्डको दाबी गलत प्रमाणित गर्न ओली सरकारको विगत हेर्दा निकै चुनौतीपूर्ण देखिन्छ। संविधान संशोधनमा प्रचण्डको आशंका पनि कांग्रेस एमाले दुवैमाथिको थप चुनौती हो। निषेध र प्रतिशोधको राजनीति गर्ने आरोप असत्य सिद्ध गर्ने चुनौतीको ओलीले आजैदेखि सामना गर्नुपर्छ। अर्कातिर गठबन्धनको साझेदार कांग्रेस एमालेको प्रमुख प्रतिद्वन्द्वी नै हो। व्यवस्थापन गर्न सजिलो हुने छैन ओलीलाई। स्थिरताको नारा लिएर दुई ठूला दलहरूले बनाएको सरकार सत्ताकै कारण छिट्टै भङ्ग हुन सक्ने जोखिम पनि छ। ओलीमा विगत जस्तै कटाक्ष, निषेध र अहंकार देखिन थाल्यो भने कांग्रेस बिच्किन धेरै समय लाग्दैन। सत्तामा नहुने बित्तिकै छटपटाउने नेताको छवि बनाएका अबका प्रतिपक्षी नेता प्रचण्डबाट पनि ओलीलाई सहज सहयोग नहुने
निश्चित नै छ। विभिन्न काण्ड र फौजदारी अभियोग लागेका प्रचण्डका सहयोगीहरूमाथि कारबाही, दबाउन खोजिएका सुन तस्करी, सहकारी ठगीका मामिलामा छानबिनमा प्रचण्डबाट अवरोध हुने नै छ। साथै गिरिबन्धु र शरणार्थी प्रकरणको मोल मलाईमा एमाले काङ्ग्रेस एक भएको भने जनआशंका मेटाउने दायित्व पनि ओलीमाथि छ।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। बागमती प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्त गर्ने प्रक्रिया सुरु भएको छ। मुख्यमन्त्री शालिग्राम जमकटेली र राजीनामा दिएसँगै प्रदेश प्रमुख यादव प्रसाद शर्माले साउन 8 गते अपराह्न 5 बजेभित्र सरकार गठनका लागि आइतबार अपराह्न गर्नुभएको छ। काङ्ग्रेस एमाले गठबन्धन बनेसँगै माओवादी केन्द्र संसदीय दलका नेता जमकटेल नेतृत्वको बागमती प्रदेश सरकार ढलेको हो। बागमतीमा अब नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार गठन हुने भएको छ। काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाले सरकारले नेतृत्व गर्ने पक्का भएको छ। काङ्ग्रेस संसदीय दलको बैठकले लामाको नेतृत्वमा नयाँ सरकार गठनको पहल गर्ने निर्णय गरिसकेको छ। बागमतीमा पहिलोपटक काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण हुन लागेको हो। 110 सदस्यीय प्रदेशसभामा सरकार निर्माणका लागि 56 मत आवश्यक पर्छ। प्रदेशमा काङ्ग्रेस र एमालेको सहजै बहुमत पुग्ने अवस्था छ। प्रदेशसभामा काङ्ग्रेसका 37, एमालेका 27, माओवादीका 21, राप्रपाका 13, नेकपा यसका 7 र हाम्रो नेपाली पार्टीका 2 सांसद छन्। शालिग्राम जमकटेल 6.5 वर्षपछि बागमती प्रदेशको सत्ताबाट बाहिरिनु भएको छ। प्रदेशको पहिलो कार्यकालको 5 वर्ष आन्तरिक मामिला तथा कानुन मन्त्रालय र आर्थिक मामिला तथा योजना मन्त्रालय चलाएका जमकटेल प्रदेशको दोस्रो कार्यकालमा 3 पटकसम्म विश्वासको मत पाएर मुख्यमन्त्रीमा टिकेर 6.5 वर्षपछि सत्ताबाट बाहिरिनु भएको हो।
नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले काङ्ग्रेसीहरू पढ्दैनन् भन्ने भाष्य चिर्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार 42औं बीपी स्मृति दिवसको अवसरमा नेपाली काङ्ग्रेस केन्द्रीय पुस्तकालयको सुरुवात गर्दै देउवाले काङ्ग्रेसीहरू अध्ययनशील हुँदैनन् भन्ने भाष्य चिर्नुपर्नेमा जोड दिनुभएको हो। काङ्ग्रेस केन्द्रीय पुस्तकालय खुलेसँगै काङ्ग्रेसीहरू अध्ययन गर्ने बानी बस्ने देउवाले व्यक्त गर्नुभयो। उहाँले विश्वेश्वर प्रसाद कोइराला राजनीतिदेखि साहित्य लगायतका हरेक कुरामा सक्षम रहेको भन्दै उहाँको योगदान अविस्मरणीय रहेको उल्लेख गर्नुभयो।
पढ्नुहुनेछ भन्ने लाग्दछ मलाई। बीपी कोइरालाको मैले भन्ने गरेको छु, सानो देशको धेरै ठुलो व्यक्ति हो भनेर मैले उहाँ चाहिँ हर चिजमा, हर चिजको उहाँको व्यक्तित्व हर चिजमा चाहिँ नि सबै ठाउँमा चाहिँ साहित्यकार, वैज्ञानिक, के अरे साइकोलोजिस्ट लगायत सबै कुरामा चाहिँ उहाँ योग्य हुनुहुन्छ।
कार्यक्रममा महामन्त्री गगन थापाले काङ्ग्रेसले आफूलाई नयाँ बनाउन भित्रै रहेका कमजोरीहरूको सुधार गर्नुपर्नेमा जोड दिनुभयो। नयाँ बन्न आफूभित्र रहेका कमजोरी पहिचान गर्ने र क्षमता खोज्नुपर्ने उहाँको भनाइ छ। काङ्ग्रेसभित्र गठन संस्कृति छ भन्ने पुस्तकालयले प्रमाणित गर्ने बताउनुभयो। काङ्ग्रेसको बहस अब आम नागरिकलाई सूचित गर्ने र तथ्यमा आधारित हुनुपर्ने महामन्त्री थापाले उल्लेख गर्नुभयो।
प्रेसमा हुन्छ, सामाजिक सञ्जालमा हुन्छ, यत्रतत्र हुन्छ। नेपाली कङ्ग्रेसको साथीहरूले जहाँ छलफल, बहस, मीमांसा जहाँ भाग लिनुहुन्छ, हामीले भाग लिँदै गर्दा त्यो हामीले गर्ने बहसको पाटो भनेको त्यो सूचित बहसै हुनुपर्छ, त्यो इन्फर्म डिबेटै हुनुपर्छ, त्यो तथ्यमा आधारितै हुनुपर्छ। हामी बहकिनुहुन्न, हाम्रो जिम्मेवारी हो। त्यसका निम्ति पनि यो पठन संस्कृति अनिवार्य छ। त्यसका लागि हामीले पुस्तकालयले यसका निम्ति प्रेरित गर्छ भन्ने हामीले सोच्यौँ।
महामन्त्री थापाले काङ्ग्रेसलाई स्रोत केन्द्रको आवश्यकता रहेको पनि बताउनुभयो।
र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुख इन्दिरा राणा मगरले अमेरिकी दूतावासलाई लेखेको पत्र प्रकरणमा आर्थिक लेनदेन नभएको स्पष्ट गरेको छ। यो प्रकरणमा पहिलो पटक औपचारिक धारणा सार्वजनिक गर्दै रासोपाले आर्थिक लेनदेन नभएको स्पष्ट गरेको हो। भिसाको लागि अग्रिम मितिको आग्रह गरिएका व्यक्तिहरू नेपाल अध्यागमन विभागको रेकर्डमा देश बाहिर गएको नदेखिएको र कुनै आर्थिक लेनदेन भएको भन्ने तथ्य र प्रमाण उपलब्ध हुन नसकेको रासोपाको भनाइ छ। रासोपाले उपसभामुखको पत्र प्रकरणको बचाउ गर्दै धेरै दलका नेताले भिसा अन्तर्वार्ता मितिका लागि मात्र होइन भिसाकै लागि मौखिक र लिखित सिफारिस गर्ने गरेको पाइएको भनेको छ। सङ्घीय संसद लगायत उच्च पदासीन व्यक्तिलाई पहिले नै जानकारी गराइसकिएको विषय अहिले अनर्गल प्रचार गराइएको रासोपाले जनाएको छ। रासोपाबाट उपसभामुख हुनुभएकी इन्दिरा राणा मगरले 5 व्यक्तिलाई अमेरिकाका लागि लैजान भनी नेपालस्थित अमेरिकी दूतावासले लेखेको पत्र सार्वजनिक भएपछि विवाद उत्पन्न भएको हो। एक वर्ष अघि commission on the status of वुमनको 67औं सत्रमा भाग लिन जाने क्रममा राणाले आफूसँगै 4 पुरुष र 1 महिलालाई समेत लैजाने गरी दूतावासमा पठाएको पत्र सार्वजनिक भएको हो। आर्थिक लेनदेनसँग सम्बन्धित अडियो संवाद समेत सार्वजनिक भएको छ। त्यसको सूचना आएपछि पार्टीबाट तुरन्तै सोधखोज गरिएको रासोपाले जनाएको छ।
अघिल्लो शुक्रबार पहिरोमा परी त्रिशुली नदीमा खसेर बेपत्ता भएका दुईवटा बस र त्यसमा सवार यात्रुको खोजीमा 4 गोताखोर सहित 12 जनाको भारतीय टोली पनि सहभागी भएको छ। शनिबार चितवन आइपुगेको भारतीय टोलीले खोजी कार्य जारी राखेको छ। भारतबाट आएको विपद उद्धार टोलीले अत्याधुनिक सोनार क्यामेरा लगायतका उपकरण सहित खोजी गरिरहेको हो। नेपाल सरकारको आग्रहमा भारतीय नेसनल डिजास्टर रेस्पोन्स फोर्स NDRF को टोली शनिबार चितवन पुगेको थियो। टोलीले शनिबार नै जिल्ला प्रशासन कार्यालय चितवन र कोरिन्टार स्थित सशस्त्र प्रहरीको विपद व्यवस्थापन सचिवालयमा घटना विवरणबारे जानकारी लिइसकेको थियो। भारतीय टोली एक सातासम्म नेपालमा रहने बताइएको छ। खोज तलासका लागि आएका NDRF का प्रतिनिधिले भारतमा पनि धमिलो र उच्च बहावका नदीमा खोज तलास गरेको भन्दै काम गर्न त्यति समस्या नहुने विश्वास गरेको छ। असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स बस चितवनको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेर बेपत्ता भएका हुन्। दुवै बसमा सवार 65 जना मध्ये 3 जना पौडिएर सकुशल निस्किएका थिए भने 62 जना बेपत्ता भएका थिए। अहिलेसम्म 25 जनाको शव फेला पारिएको छ भने 17 जनाको शनाखत भएको छ। अझै 37 यात्रु र दुईवटै बसको अवस्था पत्ता लाग्न सकेको छैन।
आइतबार देशभरि गुरु पूर्णिमा पर्व भव्यताका साथ मनाइएको छ। परम्परा अनुसार गुरुलाई ब्रह्मा, विष्णु र महेश्वरको रूपमा तुलना गरिन्छ। यो दिन विद्यार्थी, खेलाडीहरू लगायत चेलाहरूले आफूलाई सिकाउने, ज्ञानको ज्योति छर्ने, बाटो देखाउने गुरुहरूलाई श्रद्धापूर्वक सम्मानसहित खुसी साँठगाँठ गर्ने गर्दछन्। यसपालिको गुरु पूर्णिमामा पनि सबै विद्यार्थी विगत जस्तै गुरुलाई सम्मान गरेर पूर्णिमा पर्व मनाउँदै गर्दा विभिन्न खेलका खेलाडीहरूले गुरु पूर्णिमा कसरी मनाए, खेलाडी र प्रशिक्षकहरू के भन्छन् गुरु पूर्णिमाको बारेमा?
सम्पूर्ण गुरुहरू जुन मलाई यो स्थानसम्म आउनलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो, उहाँहरूप्रति एकदम हार्दिक नमन छ। गुरुको भूमिका नै एकदमै सबैभन्दा ठुलो भूमिका छ, किनभने चाहिँ गुरु बिना हामी असम्भव छ। गुरु बिना, गुरु नै जब हामीलाई मार्गदर्शन गर्ने, जब हामीलाई खेलाउने सिकाउने गुरु नै नहुनु भएको भए आज हामी यो स्थानसम्म हुन्थेन र आफूले आफूलाई यो स्थानसम्म ल्याउने एउटा सक्षम खेलाडी बन्न पाए। त्यसमा चाहिँ अप्रत्यक्ष प्रत्यक्ष रूपमा हाम्रा गुरुहरूको एकदमै ठुलो भूमिका छ।
आएर गुरुहरूलाई यसरी पुज्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागिरहेछ। उहाँहरूले जुन हामीलाई सिकाउनु भयो होइन, जुन उहाँहरूले हामीलाई ट्रेनिङ दिनुभयो, जुन मार्गहरू देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरुहरूलाई।
गुरु पूर्णिमाको श्रद्धा गर्दै सबै चेलाचेलीले चाहिँ गुरुको श्रद्धा गर्नु एउटा महत्त्वपूर्ण विषय हो र गुरुले चेलाहरूलाई चाहिँ नि आशीर्वाद दिएर विश्वसम्म चाहिँ नि चिनाउनु सक्ने खेलको माध्यमबाट बनाउनु गुरुको कर्तव्य हो र त्यो अन्तर्गत म आज चेलाहरूलाई हार्दिक चाहिँ नि आशीर्वाद दिँदै।
सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद। Thank you.
हाम्रो दिन भनेको चाहिँ एकदमै स्पेसल डे हो। यसलाई चाहिँ हामी सबैजनाले एकदमै स्पेसली तरिकाले बनाउन नसकिने हामी सबैजनाले हृदयबाट गुरुलाई सम्झेर गुरुले हामीमाथि गर्नुभएको त्यागलाई, गुरुको मेहनतलाई हामी मध्यनजर गर्दै आजको हामीले यो प्रोग्राममा जति सक्छौँ त्यति नै आफूले सक्दो प्रयास गरेर राम्रो बनाउन खोजेको छौँ। र हामी आजको यस प्रोग्रामलाई चाहिँ एउटा गुरु पूर्णिमा मात्र र आजको दिन मात्र नभनिकन हामी चाहिँ यसलाई हृदयदेखि नै गुरुले हामीमाथि गर्नुभएको त्यागको लागि एकदम धेरै गुरुमाथि आभारी छ, सपोर्ट गर्नुभयो। गुरु भनेको चाहिँ हाम्रो आमा बाबा पछिको अर्को हो जसले चाहिँ हामीलाई राम्रो बाटो र हाम्रो लक्ष्यतिर लानुहुन्छ।
गुरु भएपछि एउटा चेलालाई चाहिँ जहिले नै आशीर्वाद दिने, आफ्नो चेला चाहिँ जहिले नै उच्च मनोबल बढाउने, उच्चसम्म प्रदर्शन गर्नलाई आशीर्वाद दिने खालको चाहिँ एउटा चाहिँ त्यो खालको हिसाबले हामी सम्झिन्छौँ।
पूर्णिमाको कुरा गर्नुपर्दा गुरु र चेलाहरूको सम्बन्ध नङ र मासुको जस्तो हुनुपर्छ भन्ने मैले सोचेको छु। त्यस कारणले पनि हाम्रो जिम्नास्टिक परिवार नङ र मासु जस्तै छ भन्ने मैले अनुभव गरेको छु।
गुरु पूर्णिमा, आजको दिन गुरु पूर्णिमा, यो नेपालमै सबभन्दा पहिला चाहिँ गुरु पूर्णिमाको स्टार्टिङ नै, सुरुवात नै यो हाम्रो जिम्नास्टिक हलबाट भएको हो। हाम्रो गुरुहरूले हामीलाई पहिल्यैदेखि भन्नुभएको छ। अनि यो हाम्रो जब जिम्नास्टिक हलमा पहिला फर्स्ट टाइम गुरु पूर्णिमा स्टार्ट गरियो, अनि त्यसपछि सबै अन्त अन्त पनि स्टार्ट गरेको भन्ने हामीलाई पहिल्यैदेखि नै हाम्रो गुरुहरूले सुनाउँदै आउनुभएको। अनि हामीले पनि अहिलेसम्म गरिरहेछौँ, सकुन्जेल गर्छौँ, हाम्रो स्टुडेन्टहरूलाई पनि हामीले त्यही सिकाइरहेछौँ।
गुरु र चेलाहरूको चाहिँ एउटा सम्बन्ध चाहिँ कस्तो नङ मासुको जस्तो हुनु पऱ्यो क्या। त्यो भयो भने चाहिँ पछिसम्म पनि दीर्घकालीन रूपमा अगाडि बढ्छ, होइन।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सरकारी निकायमा चार्टर अकाउन्टेन्टको लागि दरबन्दीको व्यवस्था गर्न सकारात्मक रहेको बताउनु भएको छ। काठमाडौँमा नेपाल चार्टर अकाउन्टेन्ट संस्थाको 10औं परिषदको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै मन्त्री पौडेलले सरकारी निकायमा चार्टर्ड अकाउन्टेन्टको दरबन्दी व्यवस्था गर्ने प्रतिबद्धता जनाउनु भएको हो। मुलुकको लेखा प्रणालीलाई प्रभावकारी र पारदर्शी बनाउन चार्टर्ड अकाउन्टेन्टहरूको महत्त्वपूर्ण भूमिका रहेको भन्दै अर्थमन्त्री पौडेलले कर प्रणालीमा सुधार, आर्थिक पारदर्शिता, जवाफदेहिता र कर्तव्यपरायणता मुलुकको उन्नतिको पूर्व शर्त रहेको स्पष्ट गर्नुभयो।
आउने दिनमा कर प्रणालीको विकास र लेखा परीक्षणको विकासमा आधुनिक प्रविधिको प्रयोगसहित यो क्षेत्रलाई, यो विधालाई अझ प्रभावकारी, अझ सशक्त, अझ विश्वसनीय बनाउनका निम्ति चार्टर्ड एकाउन्टेन्ट संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने म आशा अपेक्षा गर्न चाहन्छु।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चार्टर्ड अकाउन्टेन्टले देखाएको पारदर्शी दक्षताले सरकारी निकायमा चार्टर अकाउन्टेन्टको आवश्यकता पुष्टि भइसकेको धारणा राख्नुभयो। गभर्नर अधिकारीले चार्टर अकाउन्टेन्टको महत्व र नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पुर्याएको योगदान लोभ लाग्दो रहेको टिप्पणी गर्नुभयो।
हाम्रो च्याप्टरहरू आइक्यान च्याप्टर भन्दै बसिराख्नु भएको छ कैयौँ मुलुकहरूमा। उहाँहरूको त्यहाँ उहाँहरूले गरिरहेको काम, उहाँहरूको त्यहाँको भूमिका, त्यहाँको रिकग्निसन साँच्चै लोभ लाग्दो छ। उहाँहरू पनि यही संस्थाका प्रडक्टहरू हुनुहुन्छ। यस अर्थमा पनि संस्थाले जे गरिरहेछ, जसरी काम अगाडि बढाइरहेछ, यो अत्यन्तै महत्त्वपूर्ण छ।
उहाँले चार्टर्ड अकाउन्टेन्ट संस्थाले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार काम गरिरहेको भन्दै आगामी दिनमा पनि लेखा प्रणालीलाई पारदर्शी बनाउन सहयोग गर्ने अपेक्षा रहेको बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
बङ्गलादेशको सर्वोच्च अदालतले सरकारी जागिरमा तोकिएको अधिकांश आरक्षित सिट खारेज गरेको छ। देशभरमा आरक्षणको विरोधमा भएका व्यापक विरोध प्रदर्शनमा 100 जनाभन्दा बढीको मृत्यु भएपछि सर्वोच्च अदालतले आरक्षण सङ्ख्यामा उल्लेख्य कटौतीको निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सरकारले सन् 1971मा पाकिस्तानसँगको स्वतन्त्रता युद्धमा संलग्नहरूको आफन्तका लागि भनेर सरकारी जागिरमा 1/3 आरक्षणको व्यवस्था सर्वोच्चले झारेर 5%मा सीमित गरेको छ। सर्वोच्चको यो फैसलाप्रति सरकारले अहिलेसम्म कुनै प्रक्रिया जनाएको छैन। आरक्षणको विरोधमा उत्रेका एक विद्यार्थी समूहका प्रवक्ताले भने विरोध जारी रहने बताएका छन्। दोस्रो दिनको कर्फ्यूका कारण आइतबार राजधानी ढाकामा सडक खाली जस्तो देखिन्थ्यो, तर केही स्थानमा भने झडपको खबर आएका थिए। सञ्चार माध्यमहरूमा छापिएका खबरका अनुसार यस विरोध प्रदर्शनमा कम्तीमा 115 जनाको मृत्यु भएको छ। सन् 2018मा प्रधानमन्त्री शेख हसिनाको सरकारले आरक्षण प्रणाली खारेज गरे पनि गएको महिना तल्लो अदालतले आरक्षण प्रणाली पुनर्स्थापित गरेपछि देशभर सुरु भएको विरोध प्रदर्शन हिंसात्मक भएको हो। सर्वोच्च अदालतको फैसलापछि अब 93% सरकारी जागिरमा खुल्ला प्रतिस्पर्धा हुनेछ। बाँकी 7%मा मात्रै कोटा लागू हुनेछ। त्यसमध्ये 5% कोटा स्वतन्त्रता सेनानीका सन्तानका लागि हुनेछ भने बाँकी 2% पछि परेका तथा अपाङ्गता लगायतका लागि छुट्याइएको छ। सर्वोच्च अदालतको फैसलापछि आन्दोलन मत्थर हुने अपेक्षा गरिएको सञ्चार माध्यमले जनाएका छन्। बङ्गलादेशमा गत बिहिबारदेखि मोबाइलमा इन्टरनेट र टेक्स्ट मेसेज प्रतिबन्ध लगाइएको छ। सर्वोच्चको फैसलापछि आन्दोलन मत्थर हुने अपेक्षाका साथ ढाकामा दिउँसो 3 बजेदेखि 2 घण्टालाई कर्फ्यू खुकुलो गरिएको छ।
नाइजेरियाली सरकार र देशको सङ्गठित श्रमको नेतृत्व स्थानीय कामदारहरूको लागि नयाँ न्यूनतम पारिश्रमिकमा सहमत भएको छ। सबैभन्दा धेरै जनसङ्ख्या भएको अफ्रिकी देशमा कर्मचारीहरूको हितलाई लिएर नयाँ न्यूनतम ज्याला निर्धारण गरिएको हो। नाइजेरियाको राजधानी अबुजास्थित स्टेट हाउसमा राष्ट्रपति बोला टिनुबुको नेतृत्वमा बसेको बैठकमा सरकार र सङ्गठित श्रमिकका प्रतिनिधिहरूले नयाँ न्यूनतम पारिश्रमिकमा 100% भन्दा बढी वृद्धि गर्ने निर्णय गरेको सूचना तथा राष्ट्रिय अभिमुखीकरण मन्त्री मोहम्मद इद्रिसले बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इद्रिसले कार्यकारी विधेयक छिट्टै अनुमोदनका लागि राष्ट्रिय व्यवस्थापिकामा पठाइने संकेत पनि दिनुभएको छ। देशमा आर्थिक कठिनाईको प्रभावलाई कम गर्न पूर्वाधार र केही कल्याणकारी सुविधाहरूमा ठूलो लगानी गरिने उहाँको भनाइ छ। नाइजेरियामा प्रत्येक 5 वर्षमा न्यूनतम ज्यालाको वैधानिक रूपमा समीक्षा गरिन्छ। अन्तिम न्यूनतम पारिश्रमिक 30,000 न्यारा लगभग $18 सन् 2019मा तय भएको थियो। पश्चिम अफ्रिकी देशमा जीवनयापनको गम्भीर सङ्कटको बीचमा श्रम सङ्गठनहरूले इन्धन र बिजुलीको मूल्यमा भएको भर्खरको वृद्धिको प्रभावलाई कम गर्न न्यूनतम पारिश्रमिक कम्तीमा 2,50,000 नायरा लगभग $154 पुर्याउन दबाब दिएका छन्। गत महिनाको सुरुमा न्यूनतम पारिश्रमिकमा थप वार्ताका लागि सरकारले अपील गरेपछि श्रमिक युनियनहरूले राष्ट्रव्यापी हडताल स्थगित गरेका थिए।
अब पालो खेल समाचारको। एससी महिला एसिया कप 2024 अन्तर्गतको खेलमा नेपाल पाकिस्तानसँग पराजित भएको छ। समूह चरणको आफ्नो दोस्रो खेलमा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित भएको हो। नेपालले दिएको 109 रनको लक्ष्य पाकिस्तानले 11.5 ओभरमा 1 विकेट गुमाएर पुरा गर्यो। पाकिस्तानका लागि ओपनर गुल फेरोजाले 35 बलमा 10 चौकासहित सर्वाधिक 57 रन बनाइन्। यस्तै अर्की ओपनर मुनिबा अली 34 बलमा 8 चौकासहित 46 रनमा अभिजित रहिन्। अर्कोतर्फ तुबा हसन 1 रनमा not out रहिन्। नेपालका लागि एकमात्र विकेट कविता जोशीले लिइन्। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 108 रन जोड्न सफल भयो। नेपालका लागि कविता जोशीले 23 बलमा 4 चौका र 1 छक्का सहित सर्वाधिक 31 रन बनाई।
पूजा महतोले 32 बलमा 3 चौका नै प्रहार गर्दै 25 रन बनाइन्। यस्तै ओपनर सीता राणा मगरले 30 बलमा 3 चौकासहित 26 रन जोडिन्। नेपालका 3 ब्याटर रन आउट हुन पुगे। अनुभवी खेलाडी दय सीता राणा मगर र रुबिना छेत्री र रनआउटकै शिकार पनि युए विरुद्धको पछिल्लो खेलमा शानदार प्रदर्शन गरेकी ओपनर सम्झना खड्का भने पहिलो ओभरमै आउट भइन्। पाकिस्तानका लागि सादिया इकबालले 2 विकेट लिँदा फतिमा सन्नाले 1 विकेट लिन सकिन्। पहिलो खेलमा जित हासिल गरेको नेपालको यो खेलमा जित दर्ता गरेमा सेमिफाइनलमा स्थान पक्का हुने थियो, तर यो हारसँगै नेपालको सम्भावना न्यून भएको छ। एक एक खेल बाँकी रहँदा नेपाल र पाकिस्तानको समान 2-2 अङ्क छ। समूह चरणको अन्तिम खेलमा पाकिस्तानले युए र नेपालले भारतको सामना गर्नेछ। सो दुई खेलको नतिजाले समूहमा दोस्रो हुने सेमिफाइनलमा पुग्ने टोलीको निर्धारण गर्नेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदबाट विश्वासको मत प्राप्त। उपस्थित 263 मध्ये पक्षमा 188 र विपक्षमा 74 मत, दिन्न भन्नेमा एक मत।
जनतामा आशा र उत्साह जगाएर आर्थिक वृद्धिको दिशामा लैजाने अहिलेको सरकार बनेको प्रधानमन्त्री ओलीको उद्घोष, भ्रष्टाचार नगर्ने, नसुनेर गर्न नदिने प्रतिबद्धता।
प्रधानमन्त्री ओलीमाथि विपक्षीको प्रश्नै प्रश्न, गिरिबन्धु टेस्टेक लगायतका प्रकरणमा के गर्नुहुन्छ? विवादमा परेकाहरूलाई किन मन्त्री बनाइयो? न्यायालयमा कारिन्दा नियुक्ति किन?
उपसभामुखले दूतावासलाई लेखेको पत्रबारे संसदमा आरोप प्रत्यारोप, मानव तस्करीसँग जोड्ने सत्तापक्षको प्रयास, संवैधानिक परिषदको गणितमा केन्द्रित रहेको प्रतिपक्षको दावी।
काङ्ग्रेसीहरू पढ्दै पढ्दैनन् भन्ने भाष्य चिर्नु पर्नेमा सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जोड। महामन्त्री गगन थापा भन्छन् काङ्ग्रेस नयाँ कमजोरी सुधार गर्नुपर्छ।
बङ्गलादेशमा 100 भन्दा बढीको मृत्युपछि सर्वोच्चले खारेज गर्यो अधिकांश आरक्षित सिट, सरकारी जागिरमा एक तिहाई आरक्षणको व्यवस्था झारेर 5%मा सीमित।
र एसीसी महिला एसिया कप 2024 अन्तर्गत समूह चरणका आफ्नो दोस्रो खेलमा नेपाल पराजित, पाकिस्तान 9 विकेटले विजयी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।